नमस्कार, एपी न्युज यात्राको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीले सञ्चार माध्यमका माथि गम्भीर आरोप लगाउनु भएको छ। सञ्चार माध्यमका कारण देश अस्थिरतातर्फ धकेलिने सम्भावना बढ्यो भनेर प्रधानमन्त्री केपी शर्मा ओलीले यो अभिव्यक्ति सार्वजनिक गरेसँगै यति बेला विभिन्न खालका टीका टिप्पणीहरू भइरहेका छन्। अब आजको संवादमा चाहिँ हामी हाम्रा कुरा डटकमका प्रधान सम्पादक तथा नेपाल प्रेस युनियनका महासचिव अजय बाबु शिवाकोटीसँग कुराकानी गर्दैछौँ। उहाँले विभिन्न यस्ता न्युजहरू ब्रेक गर्नुभयो जसले देश नै हल्लियो। उदाहरणका रूपमा तत्कालीन सभामुख कृष्णबहादुर महरा प्रकरण, त्यसैगरी तत्कालीन सञ्चार मन्त्री गोकुल बास्कोटा प्रकरण, ओम्नी प्रकरण र अन्य केही प्रकरणहरू। हामी अब उहाँसँग कुराकानी गर्दैछौँ कि प्रधानमन्त्री केपी शर्मा ओलीको यो अभिव्यक्तिलाई तपाईँले कुन रूपमा लिइरहनु भएको छ। अब उहाँलाई म स्वागत गर्छु। स्वागत छ यहाँलाई एपी न्युज यात्राको यो विशेष संवादमा।
हजुर, धन्यवाद।
प्रधानमन्त्री केपी शर्मा ओलीले श्रमिक दिवसका दिन शुभकामना दिँदै उहाँले सञ्चार माध्यमका प्रति केही आरोप लगाउनु भएको छ, जस्तो केही सञ्चार माध्यमका कारण त्यो अस्थिरतातर्फ देश धकेलिने भयो भन्ने उहाँको चिन्तासहितको आरोप छ। यसलाई के भन्नुहुन्छ?
होइन, यो एउटा सरकार प्रमुखको नाताले उहाँले देशको बारेमा चिन्ता गर्नु स्वाभाविक हो, तर यो चिन्ता सही ठाउँमा कति छ कति छैन भन्ने कुरा चाहिँ स्वयं उहाँले नै विचार गरेर आफ्नो अभिव्यक्तिहरू दिनुपर्ने हुन्छ। खास गरी उहाँलाई नागरिक तहबाट प्रत्येक उहाँले बोलेका कुरा, उहाँले अभिव्यक्त गरेका कुरा, उहाँका टिप्पणी, उहाँका मन्तव्यहरूमाथि प्रतिक्रिया जनाइरहनु भनेको त्यो एउटा बडो विडम्बनाको अवस्था हो। अहिले भइरहेको छ त्यस्तै। प्रधानमन्त्री एउटा कुरा गर्नुहुन्छ, तर त्यो एउटा कुरा गर्ने बित्तिकै त्यसको प्रतिक्रिया उहाँले सोचेको भन्दा दसौँ गुणा बढी त्यो ढङ्गको प्रतिक्रिया आइरहेको छ। यही प्रसङ्गमा पनि उहाँले लिखित रूपमा जुन आफ्नो अभिव्यक्ति दिनुभएको थियो लिखित सन्देशमा, त्यसमा उहाँले यो नेकपा नेतृत्वको सरकार को मतलब त्यो जुन ढङ्गले मिडियाप्रति हेर्ने दृष्टिकोण छ त्यसलाई एकपटक फेरि उजागर गर्नुभएको छ र त्यो कतै पनि मिडिया फ्रेन्डली छैन र मिडियालाई प्रमोट गर्ने खालको छैन र मिडियालाई दबाउने, हप्काउने र मिडियालाई तेजोवध गर्ने ढङ्गले मात्र आएको छ। यो हिसाबले हेर्दै गर्दा यसको पछाडि यो समाजका सबै अवयवहरूलाई काहीँ न काहीँबाट तर्साएर धम्क्याएर त्यो राज्य सत्तालाई अकण्टक बनाउन उहाँले जुन चाहेको जस्तो देखिन्छ, यो भनेको चाहिँ बडो यो बिस्तारै यो चाहिँ यो अहिलेको निरङ्कुश जुन चरित्र यो सरकारको छ भनेर मानिसहरूले जुन भनिरहेका छन्, आरोप लगाइरहेका छन्, राजनीतिक दलहरूको तर्फबाट यो आरोप लागिरहेको छ, नागरिक समाजको तर्फबाट पनि टिप्पणीहरू आइरहेको छ। यो बेलामा यो खालको वक्तव्य, यो खालको वक्तव्यमा यो भाषा आउनु बडो आपत्तिजनक छ र बडो यसको चाहिँ खेद प्रकट गर्नुपर्छ, यसको निन्दा हुनुपर्छ भन्ने लाग्छ।
उहाँले त्यो आरोप सँगसँगै के पनि एक खालको चेतावनी दिनुभएको छ भने यति बेला मिडियाले जे गरिरहेछन्, जस्तो यसमा चाहिँ सरकार, नेकपाका कार्यकर्ता र नेपाली जनतालाई यो सह्य हुँदैन भनेर भन्नुभएको छ होइन। एक खालको यो चेतावनी, एक खालको धम्कीका रूपमा कतिपयले विश्लेषण गरिरहेछन्। यो चाहिँ चेतावनी धम्की हो या कुन ढङ्गले हेरिरहनु भएको छ यहाँले?
होइन, यो जुन ढङ्गले एउटा प्रधानमन्त्री हुनु र नेकपाको अध्यक्ष हुनु फरक कुरा हो भन्ने कुरा उहाँले बुझ्नुपर्छ। नेकपाको अध्यक्ष मात्रै हुँदाखेरि उहाँले नेकपाको अध्यक्षको हिसाबले यी खालका चेतावनीहरू दिनुलाई एउटा पार्टीको सभापतिको अथवा अध्यक्षको हिसाबले स्वाभाविक रूप पनि मान्न सकिएला एउटा राजनीतिक स्टन्टको रूपमा। तर उहाँ आज प्रधानमन्त्री हो, तपाईँको प्रधानमन्त्री हो, मेरो पनि हो, उहाँको विचारसँग सहमत हुने पनि हो, विचारसँग असहमत हुनेको पनि हो। तर यसको नाममा उहाँले नेकपा पार्टीले समेत यसको हिसाब किताब गर्छ, सरकारले हिसाब किताब गर्छ भन्ने खालको जुन धम्की दिनुभएको छ, यो धम्की सरासर गलत छ। यो धम्की दिएको यो कुराको चाहिँ यसको निन्दा हुनुपर्छ, यसको भत्सना हुनुपर्छ र त्यो भत्सना गर्नका लागि राजनीतिक दलहरू, नागरिक समाजहरू, सचेत नागरिकहरू यसको अगाडि आउनुपर्छ भन्ने। जुन ढङ्गले उहाँले यो अहिलेको अस्थिरता मचाउन खोजेको भनेर जुन मिडियामाथि कुरा गर्नुभएको छ, मिडियाले अस्थिरता मचाउने कुरा गरेको होइन। अस्थिरता उहाँहरूले मचाउन खोजिरहनु भएको छ। अस्थिरता यो अर्थमा उहाँहरूले मचाउन खोजिरहनु भएको छ, उहाँहरूले विगत 2 वर्षभन्दा बढी समयदेखि आफ्नो सरकार चलाइरहँदा के कति गर्नुभयो, के कति चाहिँ अस्थिर खालका निर्णयहरू गर्नुभयो। सबभन्दा अस्थिर निर्णय गर्ने, राज्य सत्ता चलाउँदै गर्दा सबभन्दा बढी अस्थिर निर्णय गर्ने कोही प्रधानमन्त्री यो देशमा बनेको छ र अझ 2/3 नजिकको त्यो बहुमत लिएर प्रधानमन्त्री बनेको छ भने त्यो प्रधानमन्त्री केपी शर्मा ओली हो। उहाँका विगतका 2 वर्ष काम गरेका थुप्रै निर्णयहरू हेर्नुहोस् त, कति निर्णयहरूमा उहाँ ब्याक हुनु परेको छ, कति निर्णय उहाँहरूले फिर्ता गर्नु परेको छ, कति निर्णयहरू सच्याउनु परेको छ। भनेको मतलब राज्य सत्ता सञ्चालन गर्ने कुरा यो कुनै केटाकेटी खेल होइन भन्ने कुरा चाहिँ उहाँकै गतिविधिले देखाइसकेको छ। त्यसकारण यो अस्थिरता निम्त्याउने कोही जड छ भने त्यो जडको सूत्रधार त्यसो पनि केपी शर्मा ओली प्रधानमन्त्रीको रूपमा उहाँ नै हो। र अहिले उहाँमाथि केही प्रश्नहरू उठेका छन्, जुन प्रश्न उहाँले हिजोको दिनमा बोलेका कुराहरूको आधारमा बनेको छ। त्यो प्रश्नहरू के हो भने उहाँले हिजो आकाशको तारा खसाल्थे जस्तो कुरा गर्नुभयो, यहाँ चाहिँ रेलका कुरा पनि यही बिचमा आयो, पानी जहाजको कुरा पनि यही बेला आयो, उहाँले हावाबाट बिजुली यही बेला आयो, घर घरमा ग्यासको पाइप यही बेला आयो। तर यी सबै कुरा कहाँबाट भयो? मान्छेले प्रश्न गरेका छन्। त्यो प्रश्न गरेको त्यो विषय प्रकटमा आउँदै गर्दा, सत्तामा आउँदै गर्दा उहाँ त्यसबाट अत्तालिनुहुन्छ र यो बरबराउन थाल्नुहुन्छ। यो अहिले उहाँले गरेका यी जति पनि टिप्पणीहरू छन् यो सबै बरबराहट हो। यी जस्तो अहिले पछिल्ला समयमा यो सरकार भ्रष्टाचारको एक नमुनाको सरकार बनेको छ। भ्रष्टाचार गर्ने सन्दर्भमा यसले थुप्रै मानकहरूलाई पनि भत्काइसकेको छ। यो भ्रष्टाचारको मामलामा सरकारको नेतृत्वमा रहेको प्रधानमन्त्री आफै, आफू मातहतका रहेका मन्त्रीहरू, आफू मातहतमा रहेका निकायहरूले गरेका भ्रष्टाचारको दाखिल गर्ने कुरामा स्वयं आफै उपस्थित हुनुभएको छ, आफै प्रतिरक्षा गरिरहनु भएको छ। हिजोको दिनमा सल्लाहकारहरूले प्रधानमन्त्रीका प्रतिरक्षा गर्दै आज प्रधानमन्त्री सल्लाहकारहरूको प्रतिरक्षा गर्दै हिँड्नु परिरहेको छ, मन्त्रीहरूको प्रतिरक्षा प्रधानमन्त्रीले गर्दै हिँड्नु परिरहेको छ, सहयोगीहरूको प्रतिरक्षा गर्दै हिँड्नुपर्ने प्रधानमन्त्री किन यसो गरिरहनु छ र ती मान्छेलाई किन हटाइरहनु भएको छैन? नैतिकताको कुरा एउटा शेरबहादुर तामाङ अथवा अर्को दोस्रो दुई तिनजना मान्छेको मात्र विषय हो कि यो सिंह पार्टीभित्र यो पार्टी पङ्क्तिले यो फलो गर्नुपर्ने थियो, त्यो कुरा उहाँहरूले गरिरहनु भएको छ। मतलब उहाँहरू आफू बाटो बिराउने, आफू चाहिँ खराब काम गर्ने र त्यसको 10 अब्जसको भागी चाहिँ सबै जसको भन्दा पनि अब्जसको भागी चाहिँ मिडियालाई लगाउने, अरू नागरिक समाजलाई लगाउने, सोसियल मिडियाको उसलाई लगाउने, यो नागरिकहरूको अभिव्यक्त गर्ने स्वतन्त्रतामाथि जुन कुराहरू गरिनु भएको छ, प्रत्येक नागरिकमाथि अङ्कुश लगाउने काम गरिरहनु भएको छ, यो सबै यो अधिनायकवादी सोच, देउना पानी बाढी फाँसीवादी सोचबाट यो आइरहेको छ। यो कुरा चाहिँ केपी शर्मा ओलीले जुन खालको यो अभिव्यक्ति दिनुभएको छ, हिजोको दिन हिजो जुन खालको उहाँले यो अभिव्यक्ति आएको छ, यो चाहिँ के हुन्छ भने यस्ता कम्युनिस्ट शासनमा यस्तो चाहिँ हामीले केही समय अगाडि, केही वर्ष अगाडिको पश्चिम बङ्गाललाई हेऱ्यौँ भने पनि यो बुझ्न सकिन्छ। जनताले प्रतिकार गरे भने यदि प्रहरीको ब्याकफोर्समा आफ्ना कार्यकर्ताहरू परिचालित गरेर विपक्षीका आवाजहरू दबाउने, ती आवाजहरू दबाउनलाई कुट्ने मार्ने सम्मका घटनाहरू हुन्थे। तर त्यसको बारेमा सोध्यो भने जनताले प्रतिकार गरे, जनताको तर्फबाट भएको अनि एकातिर जनताको कुरा उठाइदिने, अरू केही कानुनी हिसाबले काम गर्नु पर्यो भने कानुनी हिसाबले पुलिस लगाएर गर्ने, दुईटै हिसाबले यो यस्तो काम गर्नु भनेको यो फाँसीवादी हो। यो तर्फ अहिलेको प्रधानमन्त्री केपी शर्मा ओली जानु भइरहेको छ। उहाँले अहिले पछिल्लो दिनमा आफ्नै पार्टीका नेताहरूले जुन ढङ्गले धम्क्याइरहनु भएको छ, जुन ढङ्गले तर्साइरहनु भएको छ, कानुनको कुरा डन्डा, कानुनको डन्डा देखाएर होस् अथवा चाहिँ अरू अरू मुद्दा मामिला लगाउने विषय बनाएर होस्, ती सबै कुराले गर्दाखेरि आज नेकपाभित्रै पनि एक खालको ठुलो डरको अवस्था छ। स्वयं नेकपाका नेताहरू डराइरहेका छन्। यो सबै डरको माहौलको बिचमा उहाँले जुन राज्य सत्ता अकण्टक रूपमा सञ्चालन गर्न खोज्नु अथवा उहाँले आफ्नो वरिपरिका मान्छेलाई परिचालित गरेर यो राज्य सत्ता आफ्नो वरिपरि चलाइराख्न खोज्नु जुन यो प्रयास गरिरहनु भएको छ, यो प्रयासको एउटा प्रतिबिम्ब उहाँको हिजोको वक्तव्यमा। त्यसकारण उहाँले आफूमाथि प्रश्न गरेको, उहाँले आफ्नो सरकारमाथिको चाहिँ औँला ठडाएको कुरा उहाँलाई सहन सही भइरहेको छ, त्यसकारण यो आइरहेको छ। त्यसैले यो जुन कुराहरू आएको छ, यो एउटा लोकतान्त्रिक चरित्रको सरकार, लोकतान्त्रिक चरित्रको नेता यो गर्न सक्ने कुरा थिएन। त्यसमाथि पार्टी पङ्क्तिलाई परिचालित गरेर यस्तो हिसाब किताब लिन्छु भन्ने कुरा यो कुनै जायज कुरा होइन। यसको भर्त्सना हुनुपर्छ, यसको माफी माग्नुपर्छ प्रधानमन्त्रीले।
अन्यथा यसको विरोध भइरहन्छ र भइरहनुपर्छ।
प्रधानमन्त्रीको यो अभिव्यक्ति सुन्दाखेरि उहाँले नेकपाका कार्यकर्ता, सरकार र नेपाली जनतालाई सह्य हुँदैन भनेर मिडियालाई घुमाउरो ढङ्गले भनेका छन्। कतिपयले चाहिँ यो सिधा सिधा धम्की हो भनेर भनिरहेछन्। अब उहाँको यो अभिव्यक्ति सुनिरहँदाखेरि मिडियाप्रति कठोर रूपमा सरकार प्रस्तुत हुने त्यो सम्भावना देखियो होइन, त्यो ढङ्गले लिन सकिन्छ?
होइन, उहाँले चाहँदै गर्दा त अलि अगाडिदेखि नै यो खालको त्यो परिवेश बनाउँदै आउनुभएको छ, माहौल त्यही ढङ्गले बनाउँदै आउनुभएको छ। त्यस हिसाबले उहाँले यो गर्नुहुन्छ भन्ने कुरा कुनै आश्चर्यको विषय होइन। उहाँहरूको यो नियोजित रूपमै यसमा लागिरहनु भएको छ, यसमा अन्यथा मान्नुपर्ने कुरै छैन। तर यसमा हामी सचेत हुनुपर्ने चाहिँ स्वयं यो मिडिया प्र्याक्टिसनरहरू, यो चाहिँ लोकतन्त्र र मानव अधिकार स्वतन्त्रका पक्षमा आफूलाई लगाइरहेका जति पनि छन् र हिजो डेमोक्रेसीको लागि, लोकतन्त्रको लागि लागिरहेका राजनीतिक दलहरू र तिनका नेता कार्यकर्ताहरू, यी सबैले यसमा बुझ्नुपर्नेछ। मानवाधिकार र प्रेस स्वतन्त्रताको पक्षमा उभिएकाहरू यसमा लाग्नुपर्नेछ, यसको बारेमा बोल्नुपर्नेछ। होइन, प्रधानमन्त्रीले भन्नुभयो, प्रधानमन्त्रीले यो झन्डै दुई तिहाईको बहुमतको सरकार उहाँले भन्ने गर्दा आजको दिनमा राज्य सरकारका अरू निकायहरू पनि त्यसरी परिचालित हुन्छन्, हामीलाई अप्ठ्यारो पर्छ भन्ने कुरा गर्ने हो भने योभन्दा कठिन र जटिल अवस्थाहरूबाट पनि नेपाली समाजलाई स्वतन्त्रतातर्फ लिएर आएको इतिहास बिर्सनु हुँदैन, त्यसतर्फ हामी लाग्नुपर्छ भन्ने कुरा हो। 2007 सालमा 104 वर्ष राणा शासन अन्त्य गर्ने सन्दर्भमा योभन्दा कति अवस्था जटिल थियो होला, 30 वर्ष राणा शासन हटाउने क्रममा योभन्दा कति जटिल अवस्था थियो होला, अथवा यो 62-63 आन्दोलन अगाडिको राजाको प्रत्यक्ष शासनको त्यो अवस्थालाई हेर्ने हो भने योभन्दा अझै जटिल अवस्था पनि थियो। तर यो भनेको सधैँ सधैँ त्यही पुर्याउन खोजिएको अवस्था छ। बिस्तारै यो निरङ्कुशता हाबी हुँदै जाँदा यसलाई त्यसरी चाहिँ एक्सेप्ट गर्दै जाने हो भने, यसमा टोलरेन्स त्यही ढङ्गको बढाउने हो भने, फेरि सहँदै सहँदै जाने हो भने यो त्यो दिशातर्फ जान सक्ने अवस्था छ। त्यसैले आजको दिनमा राजनीतिक दलहरू स्वयं नेताहरू यसको बारेमा प्रकट रूपमा आइसकेका छन्। यो बिचमा स्वयं प्रधानमन्त्रीले अरू एउटा लोकतन्त्रमा यसमा त्यति धेरै पच्य नहुने र सही नहुने कुराहरू अर्को दलको फुटाउन खोज्ने, आफ्नो दलमा गाभ्न खोज्ने यी खालका गतिविधिहरू स्वयं अध्यादेश ल्याएर भए र देशभित्र का राजनीतिक दलहरू, नागरिक समाज सबैले यसको कटु आलोचना गरेपछि स्वयं उनी ब्याक हुन बाध्य भए प्रधानमन्त्री। तर यो सबै कुरा चाहिँ यो किन भइरहेको छ, यो किन अर्काको यो उसमा घरमा यसरी खेल्न खोजेको छ, अर्काको घरको राजनीतिमा किन गर्न खोजेको छ, दलभित्रको राजनीति किन गर्न खोजेको छ, यी सबै कुरालाई हेर्दै गर्दा चाहिँ उनी आफूसँग असहमत हुनेहरूलाई कुनै पनि हालतमा भित्तामा पुर्याउने, त्यसलाई नेस्तनाबुद गराइदिने, मतलब त्यसको अस्तित्व नै समाप्त पारिदिने खालको भूमिकामा उहाँको देखिन्छ प्रधानमन्त्री। त्यसकारण
भनेको प्रधानमन्त्री केपी शर्मा ओलीले मिडियाका प्रति जुन आरोप लगाउनु भयो त्यो होइन, ताकि अस्थिरता चाहिँ प्रधानमन्त्री स्वयंले नै निम्त्याउन उहाँका प्रयासहरू उद्यत भए भन्ने तपाईँको भनाइ।
हो त, क्रिया प्रत्येक चाहिँ एउटा हुन्छ नि, क्रियाको त्यही ढङ्गको प्रतिक्रिया हुन्छ, स्वाभाविक हो। अहिले प्रधानमन्त्रीले नागरिक समाज त्यसै गरी मिडियालाई जुन ढङ्गले चाहिँ दबाउन खोजिरहनु भएको छ, तपाईँ जति बल थिचेर तल फाल्नुहोस् त्यति माथि बल आउँछ। यो कुरा त स्वयं उहाँलाई पनि थाहा छ है। त्यसैले यो कुरा चाहिँ यदि उहाँले यो खालको कुरा बढाउन नचाहनु भएको भए, एउटा सहज ढङ्गले छोडिदिनु भएको भने एउटा कुरा हुन्छ। तर उहाँ केही कुरा सहन पनि नसक्ने, सुन्न पनि नसक्ने, अनि त्यसको रियाक्सन त्यही ढङ्गको दिने, एकदम कटु आलोचना गर्ने, अनि त्यसपछि त्यसलाई त्यो ढङ्गको प्रस्तुति उहाँको जुन छ त्यसले हाम्रो समाजलाई पनि थप ध्रुवीकरण गरिरहेको छ। उहाँ अब ध्रुवीकरण समाजको मात्र होइन, उहाँ स्वयं आफ्नै पार्टीभित्रको यस्तो तीव्र ध्रुवीकरणतर्फ लगिरहनु भएको छ। अहिले यतिखेर स्वयं हामी देख्न सक्छौँ केही दिनदेखि चिनिया राजदूत जुन ढङ्गले यहाँ एक्टिभ भइरहेकी छन्। यो सबै कुरा चाहिँ हामीले हाम्रो नेपालको राजनीतिमा, स्वयं पार्टीभित्रको आन्तरिक राजनीतिमा समेत विदेशीहरूको हस्तक्षेपलाई निम्त्याइसकेका छौँ। भनेको मतलब यो एक ठाउँमा मात्र छैन, यो उहाँले मिडियालाई तहलाउने कुरा, अब यो कसैले प्रश्न गर्यो भने यो प्रश्न गर्ने मान्छेहरूमाथि पनि उहाँले पिन पोइन्ट गरेर आक्रमण गराउने प्रयास हुन्छ होइन। सोसियल मिडियामा गर्नेहरूको माथि पनि त्यही ढङ्गको आक्रमणको प्रयास छ। मान्छेको अभिव्यक्ति स्वतन्त्र खोसिँदै गएको छ। लोकतन्त्र हिजो यसैको लागि थियो, अभिव्यक्ति स्वतन्त्रताको लागि थियो होइन। आजको दिनमा हामी हेर्न सक्छौँ के अरे अमेरिकामा यो अहिलेको डोनाल्ड ट्रम्पको चाहिँ नेकेड के अरे उस चाहिँ ठुलो एउटा पुतला बनाएर राखेर त्यसमाथि चाहिँ लात्ता हानेका छन्, थुकेका छन्, के गरेका छन्, सबै मान्छेले त्यसलाई सहज रूपमा एउटा चाहिँ आफ्नो अभिव्यक्ति प्रकट गर्यो भन्ने ढङ्गले बुझिँदो रहेछ। त्यो लेभलको हामी कहाँ नभए पनि कम्तीमा अभिव्यक्ति कुनै स्वरूपमा कुनै माध्यमबाट गर्यो, कुनै प्लेटफर्ममा गर्यो भन्ने बित्तिकै त्यो प्लेटफर्ममा त्यसो अभिव्यक्त गर्ने मान्छेहरूले गरेको कुरालाई मेरो बारेमा बोल्यो, मलाई चाहिँ दुर्व्यवहार के अरे मेरो उस तेजोवध गर्ने कुरा हो, मेरो चाहिँ अपमान गर्यो भन्ने ढङ्गको जुन खालको यो हिजोको दिनमा हामी राजा महाराजाहरूको जस्तो बन्न खोजिरहेका छौँ, राजा महाराजाहरूको जस्तो अहिले यतिखेर कविता फुर्न लागेको छ हाम्रा नेताहरूलाई, खास गरी प्रधानमन्त्रीलाई पनि। तर यो सबै कुरा चाहिँ यो त्यो ठाउँमा पुगिसकेपछि त्यो हुने कुरा हो कि थाहा छैन, तर यो शक्तिको अभ्यास गरिरहँदा त्यो शक्तिका अभ्यास गर्नेहरूको जुन यो निरङ्कुश चरित्र जुन हाबी भएको देखिन्छ र त्यो स्वयं प्रधानमन्त्रीको रूपमा जसरी बाहिर आएको छ, यो बडो दुःखको कुरा हो र यसको चाहिँ आम नागरिकको तर्फबाट यसको विरोध हुनुपर्छ। यो अस्थिरता आजको दिनमा कसैले निम्ताउन खोजिरहेको छैन। यो अस्थिरता यो के समाजवादी पार्टी फुटाउन खोजेर त्यो अस्थिरता कसले मिडियाले ल्याइदिएको थियो? समाजवादी पार्टीभित्रको त्यो लफडा कसले मचाइदिएको थियो? त्यो अरू के मिडियाले मचाइदिएका थिए? होइन, यस्ता थुप्रै कुराहरू हेर्नुहोस् न, बिचमा यो कोरोना भाइरससँग जुझ्नका लागि सामान स्वास्थ्य सामग्री ल्याउने भनेर भन्दै गर्दा त्यसमा यो अहिले एउटा टर्मिनोलोजी नै बनेको छ, कात्रोमा पनि कमिसन भनेर। यो खालको व्यवहार अहिलेको यो सरकारले गरेको, यो मान्छे प्रश्न गर्दा यो के यसको चाहिँ अस्थिरता अहिलेको यो सरकारले ल्याएको हो, के अरे अहिलेको जनताले ल्याएका हुन्, मिडियाले ल्याएका हुन्? योभन्दा अगाडिका प्रत्येक घटनाक्रममा हेर्नुहोस्, त्यो घटनाक्रमहरूमा काहीँ न काहीँ सरकारका कमी कमजोरीहरू छन्। ती कमी कमजोरीमाथि प्रश्न गर्दा, ती कमी कमजोरीमाथि प्रहार गर्दा अनि यो सरकारले आफूमाथिको घेराबन्दी देख्छ र आफूलाई चाहिँ यो गर्छ भने योभन्दा ठुलो विडम्बना केही हुँदैन। योभन्दा ठुलो चाहिँ यो अहिलेको प्रधानमन्त्रीको तर्फबाट यो चाहिँ सोच्ने क्षमतामाथि पनि प्रश्न हुनसक्छ उहाँमाथि। त्यसैले उहाँले एउटा सनदको भरमा यो खालको अभिव्यक्ति दिनुभएको हो भने पनि यो सच्चिनुपर्छ, यो सच्याइनुपर्छ, उहाँले माफी माग्नुपर्छ जनतासँग, मिडियासँग। होइन भने यस्तो बोल्ने कुरा एउटा प्रधानमन्त्रीको लागि त्यो के भन्छ उसको सुहाउने कुरा होइन र नागरिकको लागि पनि यो सही कुरा
यो यसैमा मैले रोकेँ। जस्तो प्रधानमन्त्रीले जो अस्थिरतातर्फ धकेल्ने प्रकृतिका प्रयत्नका प्रयासका समाचारहरू भनेर जो भन्नुभयो नि, जस्तो देशै हल्लाउने खालका समाचार तपाईँले ब्रेक गर्नुभयो, दुईवटा समाचार विशेष गरी, हुन त अरू पनि थुप्रै समाचार तपाईँले ब्रेक गर्नुभएको छ। यद्यपि एउटा तात्कालीन सभामुख कृष्णबहादुर महरासँग सम्बन्धित समाचार, अर्को तात्कालीन सञ्चार मन्त्री गोकुल बास्कोटासँग सम्बन्धित त्यो 70 करोडको समाचार होइन, यी यस्ता समाचारहरूले पनि प्रधानमन्त्री तिलमिलाउनु भयो भन्ने खालको त्यो अनुभूति तपाईँलाई हुन्छ कि हुँदैन एकजना पत्रकारका रूपमा चाहिँ हेर्दाखेरि?
होइन। उहाँको चाहिँ वरिपरिको जे जति मन्त्रीहरू छन्, उहाँका वरिपरिका आसपासका मान्छेहरू छन्, ती सबैलाई हेर्ने हो भने उहाँले धेरैलाई पँजनी गर्नुहुँदो रहेछ, धेरैलाई खुसी पार्न, धेरैलाई आफ्ना अनुकूलका मान्छेहरूलाई, आफ्ना निकटका मान्छेहरूलाई काम दिने, त्यसमाथि अनि उसले राम्रो गरोस्, उसले राम्रोसँग यसमा कमाओस् भन्ने खालको उहाँको नियत के अरे मतलब सदिच्छा हुनु स्वाभाविक हो। आफ्ना लाइफ दुःखमा सुखमा साथ दिएका मान्छेलाई गरोस् भन्ने उहाँको कुरा हो। तर ती सबै कुराहरू विधि प्रक्रियाबाट भएर गएको छ कि छैन भन्ने कुरा उहाँले हेर्नु पर्थ्यो, उहाँले त्यो हेर्नु हुँदो रहेछ। यो धृतराष्ट्रले आफ्नो चाहिँ जतिसुकै गल्ती कमजोरी गरे पनि आफ्ना छोरा दुर्योधन सहितका दुशासनहरूलाई जसरी जतिखेर पनि च्याप्ने कुरा उहाँले धृतराष्ट्रले गरेको थिए। के प्रधानमन्त्री केपी ओली त्यही अन्त धृतराष्ट्र जस्तै भएका हुन् त? मान्छेको प्रश्न उठ्न स्वाभाविक हो। होइन भने आजको दिनमा ओम्नी समूहको स्वास्थ्य उपकरणमाथिको थुप्रो प्रश्न उठ्यो, तर त्यही ओम्नी समूहलाई कुनै पनि हालतमा त्यसको उसको रकम उपलब्ध गराउन कति ठुलो दबाब परिरहेको छ अहिले पनि। त्योभन्दा अगाडि स्वास्थ्य मन्त्रीको सन्दर्भमा, स्वास्थ्य मन्त्री सँगसँगै सञ्चार मन्त्रीको सन्दर्भमा त्यस्तै कुरा उठ्यो। सञ्चार मन्त्रीको सन्दर्भमा राजीनामा दिनु मात्र यसको चाहिँ अन्तिम कुरा थियो त, यसको कारवाहीको प्रक्रिया कति अगाडि बढ्यो? त्योभन्दा अघिल्लो पटकमा एउटा न्यायिक निरूपणबाट उसको के अरे महाराजीको जुन केस त्यसको एउटा न्यायिक निरूपणबाट अदालतले एक खालको निर्णय गर्यो, त्यसमा मेरो कुनै प्रतिक्रिया छैन। तर उहाँसँग जोडिएका मानिसहरू जुन अहिले भन्नुहोस् न, अहिले यो चाहिँ सांसद अपहरणमा उहाँ अहिले पनि उजुरी लिएको छैन, प्रहरीले उजुरी लिएन, सरकारी वकिल कार्यालयले उजुरी लिएन, महाधिवक्ता कार्यालयमा परामर्श हुँदै गर्दा सरकारी वकिललाई नलिई भनियो, मानव अधिकार आयोगको शरणमा पर्नु परेको छ समाजवादी के अरे जनता समाजवादीका नेताहरू। भनेको राज्य सत्तालाई यसरी एक्लो व्यक्तिको वरिपरि घुमाइरहने र व्यक्तिको निर्देशनभन्दा बाहेक नगर्ने हो भने यो कानुन, त्यसपछि यहाँको प्रक्रिया विधि, यिनीहरू सबै रत्तीको टोखनी खालले भइगयो। सबै प्रधानमन्त्रीको आदेशमा मात्रै चल्ने हो, प्रधानमन्त्रीको जुना चले कुरा बुझेको इसारामा पर्खेर बस्ने हो भने राज्यका अरू निकायहरू यो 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 ऐन कानुन संविधान यो किन चाहियो प्रधानमन्त्रीको लागि? जुन ढङ्गले उहाँले यो खालका गतिविधिहरू गरिरहनु भएको छ, यो गतिविधिहरू उहाँसँग जोडिएका मान्छेले जुन गरिरहेका छन्, जस्तो अहिले भन्नुहोस् किसान श्रेष्ठको कुरा आइरहेको छ, सर्वेन्द्र खनालको र महेश बस्नेतको कुरा आएको छ। महेश बस्नेत, सर्वेन्द्र खनाल र किसान श्रेष्ठको पृष्ठभूमि पल्टाएर हेर्नुहोस्, अहिले जसरी मिडियामा आइरहेको छ त्यो कुनै विवादरहित छवि भएका मान्छेहरू हुन्, पक्कै पनि होइन रहेछन् भन्ने कुरा उहाँहरूका विगतका पृष्ठभूमिहरूले देखाइरहेको छ, सरपष्ट भइरहेको छ। अनि आफू त्यस्तै त्यस्तै मान्छे बोकेर हिँड्ने, त्यस्तै त्यस्तै मान्छेहरूलाई काम लगाइरहने, त्यस्तै त्यस्तै मान्छेहरूलाई परिचालित गरिरहने, अनि उनीहरूले गल्ती कमजोरी गरेको कुरा स्वयं प्रधानमन्त्रीलाई पर्छ पर्दैन। सांसद अपहरणको सन्दर्भमा स्वयं प्रधानमन्त्रीसँग डाक्टर सुरेन्द्र यादवको पटक पटक संवाद गराइएको कुरा स्वयं किसान श्रेष्ठले पनि बताएका छन्, सुरेन्द्र यादवले पनि बताएका छन्। यो सबै गर्दै गर्दा प्रत्यक्ष रूपमा प्रधानमन्त्रीको संलग्नता देखिँदैन देखिँदैन। अनि यो विषय प्रश्न उठायो भने प्रधानमन्त्रीले आफूमाथि प्रश्न उठेको नाममा अथवा आफूमाथि आरोप लगाएको नाममा अनि आक्रमण मिडियालाई गर्न मिल्छ कि मिल्दैन? उहाँको भूमिका हिजोको दिनमा जसरी उल्लेख गरिएको थियो अरू मिडियाहरू मार्फत कि यो गर्नै भएन, मेरो बारेमा बोल्नै हुँदैन, मैले मसँग जोडिएका मान्छेहरूको बारेमा बोल्नु हुँदैन भनेर उहाँले एउटा कानुन बनाउनु पर्छ। होइन भने हिजोको दिनमा भगवान्को बारेमा त प्रश्न गर्न सकिन्छ, राजाको त के कुरा थियो भनेर आन्दोलनमा हिँडेको यही राजनीतिक दलका, यही अहिले सत्तारूढ राजनीतिक दलको नेता कार्यकर्ताहरू होइन नि त। तर हिजोको दिनमा भगवान्माथि प्रश्न उठ्ने, राजामाथि प्रश्न उठ्छ भनेर हिँड्दै गर्दा आज केही केपी ओलीहरू अथवा प्रचण्डहरू अथवा अरू कोही सत्तामा पुगेका नेताहरू अर्को भगवान अथवा राजा बन्नको लागि गरेको हो अथवा नेपाली जनताले त्याग तपस्या गरेको, जीवन आहुति दिएको, रगत पसिना बगाएको त्यही उनीहरूलाई सरकारमा पुर्याउनु भनेको मतलब उनीहरूलाई नयाँ राजा बनाउनु अथवा नयाँ भगवान बनाउनु, यिनी नेताहरूलाई देवत्वकरणको लागि हो।
हजुर,
आजको दिनमा मैले अस्ति एउटा प्रश्न उठाएको थिएँ, जिउँदैमा हाम्रो दिवंगत भएपछि सम्मानको लागि गर्ने कुरा थियो, कसैको नामाकरण गर्ने। आजको दिनमा आफ्नो सांसदहरू आफ्नो नाममा बाटो बनाउन लागेको छ, आफ्नो नाममा चाहिँ विभिन्न चाहिँ उस नामाकरण गर्न खोजिरहेका छन्। यो कुरामाथि प्रश्न उठ्दै गर्दा यो प्रश्न उठाउने माथि आक्रमण गर्न प्रयास गर्ने, प्रश्न उठाउने मान्छेलाई नि अराजकता निम्त्यायो भने, प्रश्न गर्ने मान्छेहरूलाई पनि अस्थिरता निम्त्यायो भने, यो भन्नेहरूले देशमा अस्थिरता निम्त्याइरहेका छन्, देशलाई तीव्र ध्रुवीकरण गरिरहेका छन्। यो ध्रुवीकरण गर्ने आजको दिनमा कसैमाथि आरोप लाग्छ, कसैमाथि यसको चाहिँ अभ्यास जान्छ भने यो स्वयं अहिलेको सरकार र सरकारको नेतृत्व गरेको प्रधानमन्त्रीमाथि जान्छ। देशलाई ध्रुवीकरणतर्फ लगेर आफूलाई बलियो बनाउने र ध्रुवीकरणको एउटा कित्तामा उभिएर अग्लो बन्ने छु भन्ने ढङ्ग केपी शर्मा ओली र उहाँको निकटहरूलाई छ भने त्यो ठुलो भ्रम हुनेछ, यसले देशलाई भट्कालो हाल्नेछ, यो दुर्घटनातर्फ लाग्छ।
सञ्चार माध्यमका कारणले देशमा अस्थिरता निम्तिने भयो र यो चाहिँ सरकारलाई, नेकपालाई यो सह्य हुँदैन भनेर प्रधानमन्त्रीले भनिरहँदा तपाईँले ठुल्ठुला न्युजहरू जो ब्रेक गर्नुभयो नि, त्यसपछि सह्य हुँदैन भन्ने ढङ्गबाट तपाईँलाई कुनै तर्फबाट धाक धम्कीहरू चाहिँ त्यो आयो कि आएन? मैले अलिकति फरक सन्दर्भ जोडेँ यहाँसँग।
होइन, त्यो विगतमा यी कुराहरू नआएका होइनन्, आएका हुन्, तर अहिले त्यसलाई उठाउने कुरा भन्दा पनि त्यो विषय त्यो मतलब सुस्पष्ट ढङ्गले आफ्नो हिसाबले त्यसलाई रेस्पोन्स गर्नुपर्ने नै छ, तर यसलाई नजरअन्दाज गर्न पनि सकिँदैन। तर विगतमा पनि नआएका होइन, तर आजको दिनमा पनि विभिन्न नामहरूबाट विभिन्न उसहरूबाट नआउने कुरा होइन, आइरहेकै पनि छन्। तर अहिलेको मुख्य कुरा भनेको एउटा व्यक्तिमाथि मात्रै यस्तो कुरा भइरहेको छैन, होइन। समाचार लेखेको आधारमा थुप्रै मानिसहरूमाथि चाहिँ प्रति सप्रतिको रूपमा दबाब दिने, धम्क्याउने यी कामहरू भइरहेका छन्। स्वयं प्रधानमन्त्री नै यसरी धम्क्याउने कुरामा आउनुहुन्छ भने अरू मान्छेले चाहिँ आफू सिक्ने उहाँबाट हो, होइन। जो अगुवा छ उसैबाट धेरै कुरा सिक्ने हो, तर अगुवा नै यो हाम्रो उसको भाषामा अर्कै किसिमको त्यो चाहिँ बाटोमै फोहोर गरेर हिँड्ने खालको मान्छे भयो भने त अरू मान्छेले पनि सिक्ने त्यस्तै हो। स्वयं प्रधानमन्त्री यो बाटोमा हुनुहुन्छ भने अरू मान्छेले राम्रो कुरा सिक्छन् भन्ने अपेक्षा गर्न सकिँदैन। त्यसैले यो खालको अभिव्यक्ति स्वयं प्रधानमन्त्रीबाट धम्की र कुराहरू आउँछन् भने मैले यो बिचमा केही समाचार लेखिरहँदा ममाथि जुन किसिमका चाहिँ सोसल मिडिया मार्फत जुन खालको आक्रमण धम्कीका उसहरू चेतावनीहरू आइरहेका छन्, तिनलाई एकदम नजिकबाट विश्लेषण गर्ने भने यो खालको कुराहरू चाहिँ स्वयं अरू थुप्रै मानिसहरूको लागि पनि थुप्रै व्यक्तिहरूको सन्दर्भमा पनि आइरहेको होला भन्ने चाहिँ म अनुमान गर्न सक्छु। र धेरै कुराहरू त पत्रमा प्रकट भएर पनि आइरहेको छ। कसले यस्तो धम्की दिनु पऱ्यो, कसले चाहिँ अहिले पछिल्लो समयमा साइबर क्राइमलाई बडो एक्टिभ गराइएको छ। सोसल मिडियामा बोल्नेहरूको हकमा अथवा चाहिँ यो उसहरूमा जुन ढङ्गले एक्टिभ भइरहेको छ, यो उसहरू यो साइबर क्राइमले जसरी एक्टिभ भइरहेको छ अनि प्रहरीलाई जुन ढङ्गले एक्टिभ भइरहेको छ, ठाउँ ठाउँबाट मान्छे उठाइएको छ, यसलाई हेर्दै गर्दा चाहिँ ममाथिको धाक धम्कीको कुरा सँगसँगै यस्ता धेरै मान्छेले यो खालको बेहोरिरहेका छन् भन्ने लाग्छ। त्यसैले यसतर्फ पनि सबैले ध्यान दिनुपर्छ होला।
अन्तिममा यो देशै हल्लाउने खालका न्युजहरू तपाईँले नै ब्रेक गरिरहनु भएको छ धेरै, होइन? अहिले अब जस्तो पछिल्लो पटक यी विभिन्न खालका भ्रष्टाचार अनियमितताका विषयहरू आइ नै रहेका छन्। अर्को त्यो जनताले, त्यो पाठकहरूले, सर्वसाधारणहरूले एक खालको त्यो प्रतीक्षा पनि गरिरहेको अवस्था जस्तो पनि देखिन्छ, ताकि अजय बाबु शिवाकोटीले फेरि अर्को कुनै न्युज ब्रेक गर्दैछ कि देशै हल्लाउने खालको भन्ने त्यस्तो केही छ? अलिकति भनिदिनुहोस् न, छ भनेदेखि।
होइन, अहिले अब त्यो सबै कुरा बाहिर अब भनेर रही बाहिर ल्याउने कुराहरू धेरै कुराहरू मिल्दो रहेछ। तर यो विषय हामीले स्वयं आइजिपी खनाल, निवर्तमान आइजिपी खनाल किसान श्रेष्ठको समेत जोडिएको एउटा केस यो लियाकत खाँ भर्सेस नेपाल सरकार भएको एउटा 28 करोडको जग्गाको एउटा केस चाहिँ हामीले नक्सालको त्यो अहिले न्युज केही दिन अगाडि मात्र लेखेका थियौँ। त्यो समाचार ल्याएपछि स्वयं सर्वेन्द्र खनालको समेत यो सन्दर्भमा फोन आएको थियो, अरू केही मान्छेहरू पनि फोन गरेको थिए नाम जोडिएको सन्दर्भमा। र यो चाहिँ यो कसरी किसान श्रेष्ठले त्यो जग्गा आफ्नो नाममा बनाउन खोजेका थिए र कसरी हत्याउन खोजेका थिए भन्ने कुराको एउटा ठुलो चाहिँ त्यसबाट एक्सपोज भएको छ। र सँगसँगै अहिले पछिल्ला दिनमा स्वयं सत्तासँग जोडिएका नाममा किसान श्रेष्ठ हिजोको दिनमा रामचन्द्र पौडेल हराएपछि मन्त्री बन्छु भनेर हिँडेका थिए, उद्योग मन्त्री बाहिर त्यसरी उनको प्रचार गर्ने क्रममा भनेका थिए, तर उनी मन्त्री भएन। तर मन्त्री हुन नपाइसकेपछि जुन ढङ्गले उनले प्रधानमन्त्रीसँग चाहिँ गुनासो गरेर जसरी अहिले सरकारसँग जोडेका काम लिने क्रममा उनले जुन ढङ्गको चाहिँ त्यहाँ चलखेल भएको देख्न आयो, सुन्नमा आएको छ, त्यसको चाहिँ कुराहरू हामीसँग आइरहेको छ। र ठुलो चलखेल भएको कुराहरू केही समाचारका विषयहरू छन्, हुन्छन् र ती विषयहरू केही समयमै बाहिर पनि आउला, अरू अरू मिडियाहरूले पनि देख्ला। तर अहिले पछिल्लो समयमा जसरी हामीले यति समूहको यो भ्रष्टाचारका केसहरू नेपाली मिडियाहरूमा आए, त्यसै गरी ओम्नी समूहको जुन हामीले ब्रेक गर्यौँ फर्स्टमा हाम्रा कुराबाटै ओम्नी समूहले जसरी स्वास्थ्य मन्त्रालयको स्वास्थ्य उपकरण खरिद गर्ने सन्दर्भमा यसमा ठुलो चलखेल छ, ठुलो भ्रष्टाचार र अनियमितता कुराहरू छन् भनेर सबभन्दा पहिला हामीले नै ब्रेक गरेपछि भोलिपल्ट र पर्सिपल्ट जुन ढङ्गले फलोअप हुँदै गयो, आजको दिनसम्म आइपुग्दा यसमा को को संलग्न छन् भन्ने कुराको चाहिँ उदाङ्ग भइसकेको छ। भनेको यस्तै अहिले पछिल्लो समयमा किसान श्रेष्ठ अर्को एउटा यस्तै ग्रुपको चाहिँ नेतृत्व गरिरहेका रहेछन् भन्ने कुराको चाहिँ प्रमाणहरू हामीसँग आइरहेका छन् अथवा त्यही समाचारको विषयको रूपमा यो आउने कुराहरू छ। एउटा सानो हामीले त्यसको चाहिँ कुराहरू बाहिर ल्याइ पनि सकेका छौँ।
भनेको न्युज त अब आइसकेपछि नै थाहा होला, यहाँहरूले ब्रेक गरिसकेपछि नै त्यो बाहिर होला, होइन?
अनि यस्ता थुप्रै विषयहरू छन् जसका बारेमा जसका बारेमा हामीले कुराकानी गर्न सक्छौँ आज।
तर मैले यहाँसँग जोड्न खोजेको चाहिँ हजुर अन्तिममा मैले भन्न खोजेको चाहिँ ती र त्यस्ता ठुला विषयहरू जो बाहिर नआएका विषयहरू तपाईँहरू त्यो ल्याउने तयारीमा चाहिँ हुनुहुन्छ।
त्यो हामी पक्कै छौँ।
हुन्छ, यहाँलाई धेरै धन्यवाद यो कुराकानीका लागि।
हस्, thank you जी।
उहाँ हुनुहुन्थ्यो हाम्रा कुरा डट कमका प्रधान सम्पादक तथा नेपाल प्रेस युनियनका महासचिव अजय बाबु शिवाकोटी। उहाँसँगको यो संवादसँगै एपी न्युज यात्राको यति बेलाको यो विशेष संवाद हामी यहीँ सक्छौँ। अन्य विभिन्न व्यक्तित्वहरूसँगको विशेष संवादका लागि एपी न्युज यात्रा सँगै रहनुहोला। नमस्कार।